मम्मी छिटो आइदिनु, हामीहरूको स्कुल छुटिरहेछ।
बर्दियामा काठ चिरिने मिस्त्रीको श्रीमती यती साना छोरा छोरी छोडेर एकाएक बेपत्ता बनिन्। फोन गर्नु।
मैले आफै फोन गरेँ, दिदी कहाँ छ?
त्यहाँ सिधा मान्छे हो क्या सर।
म काममा गएँ त्यो बेला खै कतिखेर गएको त्यो मलाई थाहै भएन।
दर्शक महानुभावहरू, स्क्रिनमा देखिराख्नु भएको छ 21 दिनदेखि हराउनु भएकी सीता थारू जो 31 वर्षको हुनुहुन्छ। यति बेला स्क्रिनमा उहाँको फोटोलाई राखिएका छौँ। उहाँ व्यक्ति तपाईँहरूले कतै देख्नुभएको छ, देख्नुभएको थियो भने तपाईँले कृपया नजिकको प्रहरी कार्यालय अथवा यही भिडियोको तलपट्टि एउटा नम्बर राखिएको छ, त्यो नम्बरमा चाहिँ फोन गरिदिइहाल्नु होला है त।
कहाँ छ कहाँ छ र फोन त लाग्छ, उठाउँछ, भन्दै भन्दैन यहाँ छु भनेर।
यति साना बाबु नानीहरू र उहाँ दाई जो काठ चिर्ने मिस्त्री पनि हुनुहुन्छ, उहाँहरू अहिले यति बेला बिचल्लीमा पर्नु भएको छ। कृपया हजुरहरू सबैले सहयोग गरिदिनु होला, यो देखिरहेको भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो भिडियो जो महिला हुनुहुन्छ, जो अहिले आफ्नो घर छोडेर जानुभएको छ, आफ्नो परिवारलाई बिचल्ली पारेर जानुभएको छ, उहाँसम्म पुगोस् यो भिडियो।
भागेको हो भने त्यो आइमाईले अनि चाहिँ भगाएको त्यो केटालाई चाहिँ।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला बर्दिया जिल्लाको बार बर्दिया नगरपालिका 9 को माथिल्लो बनगाई भन्ने गाउँमा आइपुगेको छु। यहाँबाट एकजना दाईले मलाई रुँदै फोन गर्नुभएको थियो। उहाँको श्रीमती विगत 21 दिनदेखि बेपत्ता हुनुहुन्छ, हराउनु भएको छ। उहाँको श्रीमानले यही कुरा राखिसके पछाडि यो कुरा सुन्नको लागि, उहाँको समस्यालाई देखाउनको लागि र यो समस्या समाधान गर्न कोसिस गर्नको लागि चाहिँ म यति बेला उहाँको घरसम्म आइपुगेको छु। काठ चिर्ने मिस्त्री दाई जो काठ चिरेर आफ्नो परिवार पाल्नु भएको थियो, बिचरा यति साना साना यी बाबु नानीहरूको पनि अवस्था एकदमै बिचल्ली भएको छ। दाई नमस्कार, हजुरको नाम?
नमस्कार, सचिव थारू। म काममा गएँ त्यो बेला खै कतिखेर गएको त्यो मलाई थाहै भएन। काममा थिएँ अनि जेठो छोराले फोन गर्यो मलाई कि बुवा मम्मी त भागेर गए कि भनेर।
हजुर।
मैले भने पक भाग्यो होला, मैले खेतमा मल फाल्न पठाएको छु भने। अनि पछि फोन गरेर चेक गर्छु भन्दाखेरि पछि मोबाइल स्विच अफ गर्यो, त्यहाँदेखि मोबाइलै स्विच गरेको गरेछ। त्यो सम्पर्कमा आउँदै आउँदैन, त्यो कहिलेकाहीँ आउँछ, ठाउँै भन्दैन।
दुःखमा हुनुहुन्छ एकदमै।
एकदम दुःखमा छु। बच्चा हेर्नुपर्ने छ, पढाइ छ, तिनीहरूको पढाइ बिग्रिन लाग्छ जम्मै। म काम गर्न जाउँ कि यिनीहरूलाई खाना बनाएर दिउँ, स्कुल पठाउँ,
बिचरा हो त नि।
निन्द्रै लाग्दैन राम्रोसित, सम्झना आउँछ। सुत्ने बेला छोरा छ, यो कान्छो छोरा, मम्मी कतिखेर आउँछ बुवा भन्छ। अब खोइ कतिखेर आउँछ मलाई के थाहा।
बिचरा
अब भागेको मान्छे सम्पर्कैमा आउँदैन, अनि कसरी भनिदिउँ यति बेला आउँछ भनेर।
तिमी चाहिँ ठुलो छोरी, मम्मीको कतिको याद आछ?
धेरै।
के भनेर निस्किनु भएको? केही तिमी थियौ कि थिएनौ यहाँ घरमा?
नै।
थिएनौ। नरोइकन भन, कति बेला थाहा पायौ तिमीले? तिमी कहाँ गएको थियौ नि त्यति बेला?
माछाघर।
माछाघर। आउँदाखेरि मम्मी देखिनौ अनि सोध्यौ नि तिमीले है, मम्मी कता जानु भनेर सोध्यौ? कसलाई सोध्यौ?
फुपूलाई।
के भन्नुभयो नि?
थाहा छैन भन्नुभयो।
छिटै मम्मी आइदिए हुन्थ्यो जस्तो लागेको छ।
मम्मी छिटो आइदिनु, हामीहरूको स्कुल छुटिरहेछ।
कठै बिचरा, हेर्नुहोस् त, यति साना भाइ बहिनीलाई बिचल्ली बनाएर जानुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ घरमा आइदिनुहोस्, जहाँ हुनुहुन्छ तपाईँ यो परिवारसँग सम्पर्कमा आइदिनुहोस्, तपाईँको श्रीमानसँग सम्पर्कमा आइदिनुहोस्। तपाईँलाई बस्न मन छैन भने पनि कानुनी रूपमा तपाईँ छुटेर जानुहोस्। जो बेपत्ता हुनुभएको छ, हराउनु भएको छ, उहाँको माइतीतर्फबाट पनि आउनु भएको छ। तपाईँ चाहिँ मम्मी हुनुहुन्छ। मम्मी हजुरको नाम?
मेरो नाउँ रसकुमारी, रसकुमारी हो।
भनेपछि छोरी खोज्नको लागि तपाईँहरू यहाँसम्म आउनुभयो।
छोरी कहाँ छ कहाँ छ र फोन त लाग्छ, उठाउँछ, भन्दै भन्दैन यहाँ छु भनेर।
को को आउनुभएको नि अहिले?
अहिले श्रीमान छन्।
आउनु त दाइ, बिचरा हेर्नुहोस् त, यी उहाँले गर्दाखेरि उहाँलाई जन्म दिने बुवा आमालाई पनि यति धेरै ठुलो आपत परेको छ। उहाँहरू कहाँबाट आउनुभयो अहिले तपाईँहरू?
सम्झनादेखि कहाँ गएछ कहाँ गएछ छैन। अब छोरी त हामी यहीँ सौकेको के अब ज्वाइँ छोरी के गरे के गरे अब थाहा भएन अब कहाँ गयो। अब हामीलाई फोन गर्नुभयो तपाईँको छोरी छैन भनेर।
यसरी एक्कासी घर छोडेर निस्किनु पर्ने बाध्यता के भयो उहाँलाई?
यसरी आफ्ना तीन छोराछोरी बिचल्ली पारेर जानुपर्ने अवस्था किन पर्यो? केही के उहाँले केही तनाव भोग्नु परेको थियो कि यहाँ, केही यातना भोग्नु परेको थियो कि यहाँ? म यही गाउँका बर्गर जो यो गाउँको सबै कुराहरू हेर्नुहुन्छ उहाँसँग थोरै जोडिन चाहन्छु। हजुरको नाम?
मेरो नाम चाहिँ बालकिशन थारू हो।
तपाईँ अब यहाँ यो ठाउँको बर्गर होइन, यो गाउँको बर्गर हुनुहुन्छ। कहिले उहाँहरूको श्रीमान श्रीमतीमा भएको मनमुटावहरू अथवा केही त्यो झिझो यताउतिहरू हुन्छ नि, त्यो यातना दिएको अथवा केही त्यस्तो केही बुझ्नु भएको थियो?
त्यस्तो त सर अब त्यति थाहा भएन, मलाई थाहा भएन।
थाहै पाउनु भएन। सामान्य झगडा त श्रीमान श्रीमती जसको पनि हुन्छ, तर एकदमै यातना दिने, उहाँले पनि रक्सी खाएर पिट्ने, त्यस्तो केही थाहा पाउनु भएको छ तपाईँहरूले?
त्यस्तो त थाहा भएन।
थाहा पाउनु भयो। तपाईँ घर यो घरभन्दा कति टाढा पर्छ?
मेरो यही
यही घर हो हजुरको?
यो घरदेखि।
हजुर
ए, भनेपछि तपाईँहरू छिमेकी हुनुहुन्छ।
हजुर हजुर, छिमेकी सिधा मान्छे हो क्या सर।
उहाँ कस्तो खालको मान्छे हो? कुनै गल्ती गर्नुभएको होइन उहाँले?
गल्ती अब त्यस्तो गल्ती देखिएन कहिलेकाहीँ। अब रक्सी चाहिँ खानुहुन्छ, रक्सी त अब सब धेरै मान्छेले खान्छ, सामान्य रक्सी खान्छन्, रक्सी त्यस्तो हजुर त्यस्तो क्रियाकलाप छैन, नराम्रो क्रियाकलाप रक्सी खाएर त्यस्तो छैन।
रक्सी खाने ठुलो कुरा भएन, रक्सी खाइसकेपछि गर्ने क्रियाकलाप ठुलो कुरा हो, त्यस्तो नराम्रो। अब यहाँबाट हिँडिसके पछाडि उहाँ सम्पर्कमा त कहिलेकाहीँ आउनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नुहुन्छ, तर राम्रोसँग म यहाँ छु भनेर यसरी भन्नुहुन्न। एकजना दिदीसँग कुराकानी गर्नुभएको रहेछ उहाँले, होइन?
हजुर,
दिदी, एकजना दिदीको कुराकानी भएको रहेछ उहाँसँग। कहिले कुरा भयो हजुरको?
मेरो त हिजो राति कुरा भयो। अनि मैले भने दिदी कहाँ छौ?
कसले फोन गर्नुभयो? हजुरले फोन गर्नु?
मैले आफै फोन गरेँ, दिदी कहाँ छौ? त घरै छु भनिन्। अनि तपाईँ कहाँ छ? म पनि घरै छु। अनि मैले भने भात खायो त? खाएको छैन। अनि तिनले मलाई सोधिन् खायो त? अँ मैले खाएँ। अनि मैले त यस्तो यस्तो सुन्थेँ। अनि कता पहिले गयो भने अनि तिनले फोन काटिदिए। अनि उठाइनिन्। अनि फेरि फोन गरेँ मैले, उठाइनिन्। अनि मैले काटिदिएँ फोन। त्यति कुरा हो बस, त्योभन्दा धेरै कुरो भएन।
दर्शक महानुभावहरू, यति बेला यो परिवारको अवस्था एकदमै गाह्रो बनेको छ। ती साना बाबु नानीहरू र उहाँ दाई जो काठ चिर्ने मिस्त्री पनि हुनुहुन्छ, उहाँहरू अहिले यति बेला बिचल्लीमा पर्नु भएको छ। कृपया हजुरहरू सबैले सहयोग गरिदिनु होला, यो देखिरहेको भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो भिडियो जो महिला हुनुहुन्छ, जो अहिले आफ्नो घर छोडेर जानुभएको छ, आफ्नो परिवारलाई बिचल्ली पारेर जानुभएको छ, उहाँसम्म पुगोस् यो भिडियो। त्यसको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूको मनमा लागेका कुराहरू केही कमेन्ट बक्समा पनि लेखिदिनु होला र यो परिवार को छिटै मिलन होस् म यही चाहन्छु। र अन्तिममा छु दाइ, म के भन्नुहुन्छ आफ्नो श्रीमतीलाई, के भन्नुहुन्छ तपाईँले?
सम्पर्कमा आइदेऊ भन्छु, त्यही हो मेरो भनाइ। त्योसित मेरो रिस छैन, सम्पर्कमा आइदे, त्यही हो। ठाउँ भनिदे राम्रोसित, बस त्यति हो मलाई। मजाले आओस्, बस्नु मन छ भने बस्छ, ठिकै छ, बस्नु मन छैन भने आफ्नो कागजपत्र बनाउँछ, जान्छ। म रोकठोक गर्दैन त्यसलाई, त्यही भनाइ छ मेरो।
तर सम्पर्कमा आउनु पर्यो।
सम्पर्कमा आउनु पर्यो।
अनि हजुर आफ्नो समस्या लिएर प्रहरी चौकीसम्म पुग्नुभयो,
हजुर पुगेँ म, सबै पुगेँ, प्रहरी चौकी पनि पुगेँ।
प्रहरीले के भन्नुभयो?
प्रहरीले के भने हाम्रो खोजनीति छ, त्यो होलिया काटिदिएछौँ, खोजनीति छँदैछ, तपाईँ ढुक्क बस्नुहोस् भन्दै थियो। त्यो गर्दा गर्दा पनि त्यही भएन। अनि पछि लोकेसन हेर्न पठाएँ, मोबाइल स्विच अफ भएर लोकेसन पनि भनेन। पछि मैले सोधेँ मिडियामा हालौँ भनेर, उहाँ प्रशासनले हाल्न मिल्छ, आफ्नो बुढीको हाल्न मिल्छ, हाल भनेर मलाई दिए खबर। त्यही भएर म मिडियामा आइपुगेछु म यहाँ।
अब अहिले तपाईँहरूसँग म छुट्टिन्छु है त, सबैजनासँग छुट्टिन्छु। नमस्कार। र सबैले सहयोग गरिदिनु होला। यो परिवार एकदमै ठुलो आपतमा परेको छ। हेर्नुहोस् त, यति साना साना बाबुहरू, नानी अनि उहाँ श्रीमानको अवस्था पनि एकदमै गाह्रो बनेको छ। जो हराउनु भएको छ महिला, उहाँको आमा बुवा पनि यति बेला रोइराख्नु भएको छ। यो परिवारमा सबैको रुवाबासी छ। कृपया तपाईँ सबैले यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गरिदिनु होला है त। नमस्कार।